दर्शक नमस्कार, यति बेला हामी स्याङ्जा वालिङ बहुमुखी क्याम्पसको ठ्याक्कै गेटमा छौँ र आज निर्वाचन चुनाव चलिरहेको छ। त्यसै गरी हाम्रो चाहिँ अब विद्यार्थी उम्मेदवारसँग कुराकानी गर्नेछौँ। के छ बिना रेग्मीजी, नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते, एकदम आराम छु, एकदम एकदम ठिक छु।
उता क्यामेरामा हेरेर मलाई हेर्नु त। अनि के छ, अनि माहौल एकदम राम्रो चलिरहेछ, तातिरहेछ?
माहौल एकदम शान्त रूपमा चाहिँ निर्वाचन हुँदैछ।
हजुर, के छ, जितिन्छ?
अब जितिन्छ हारिन्छ त विद्यार्थीको हातमा छ, अब अहिले चाहिँ भन्न मिल्दैन।
के छ, जेस होप त छ नि,
म त अब होप छ अब चुनाव लडिसकेपछि जितिन्छ भन्ने नै त हुन्छ नि।
जितिन्छ भन्ने होप चाहिँ छ है।
छ।
सो अनि अब तपाईँको चाहिँ एजेन्डा के छ? जस्तै अब तपाईँ चाहिँ चुनाव जित्नुभयो, जितेपछि तपाईँको चाहिँ एजेन्डा के हो?
हजुर।
खास तपाईँले चाहिँ के कुरालाई चाहिँ तपाईँले चाहिँ धेरै फोकस गर्नुहुन्छ थोरै?
मेरो चाहिँ अहिलेको मेन उस चाहिँ मेरो मेन गोल भनेकै चाहिँ विद्यार्थीको आवाज प्रशासनसम्म पुर्याउनु हो मेन गोल भनेको चाहिँ।
हजुर हजुर
अनि दोस्रो चाहिँ मैले चाहिँ अहिले अब यो फाइनेन्स सेक्टरको चाहिँ यो एउटा चाहिँ आइडिया हब चाहिँ स्थापना गरेर क्याम्पसमा, अनि विद्यार्थीलाई चाहिँ सेयर मार्केट लगायत चाहिँ अहिले इन्टरप्रेनरसिप लगायतका चाहिँ ट्रेनिङहरू चाहिँ विद्यार्थीहरू चाहिँ यहाँ कलेजबाट निक्लिँदै गर्दा चाहिँ इन्टरप्रेनर बनेर निक्लिउन्, पढेर त किताबी ज्ञान मात्र लिएर ननिक्लिउन् भन्ने छ।
हजुर हजुर। जस विद्यार्थीलाई चाहिँ जस अब तपाईँको थ्योरिकल भन्दा पनि जस प्र्याक्टिकली चाहिँ हुनुपर्छ भन्ने एउटा चाहिँ।
प्र्याक्टिकल नलेज पनि हुनुपर्छ भन्ने चाहिँ जुन चाहिँ अहिले हाम्रो अब जुनसुकै कलेजहरूमा छैनन्, त्यो चाहिँ अब मैले अब म फाइनेन्स अब म म्यानेजमेन्टको स्टुडेन्ट भइसकेपछि चाहिँ मैले चाहिँ फाइनेन्स रिलेटेड चाहिँ अब मेरो स्पेसल्ली मेरो सेयर अथवा सेयर मार्केटबारे चाहिँ आइडिया हब चाहिँ यहाँ स्थापना गरेर चाहिँ त्यसको नलेज चाहिँ दिन चाहन्छु।
हजुर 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 हजुर। हामीले चाहिँ तपाईँलाई अब एउटा कुरा के छ भन्दाखेरि हाम्रो बहुमुखी क्याम्पस र अरू क्याम्पसमा के फरक छ, के पाइन्छ हामीले एक्स्ट्रा चाहिँ?
मतलब हजुरको क्वेसन
जस्तै अब अरू कलेज जस्तै हाम्रो अब स्याङ्जा वालिङमा हाम्रो अरू कलेज पनि छ नि त, बहुमुखी क्याम्पस कलेज र अरू कलेजमा चाहिँ के डिफ्रेन्स एक्स्ट्रा के?
छन् के अरे एक्स्ट्रा डिफ्रेन्स? अब पहिलो कुरा त वालिङ बहुमुखी क्याम्पस सामुदायिक क्याम्पस भइहाल्यो फेरि होइन।
हजुर हजुर
अनि अब जस्तै सामुदायिक क्याम्पसमा पढे पछाडि अब फीकै कुरा भयो, फी लेस भइहाल्ने भयो।
हजुर।
अनि दोस्रो कुरा चाहिँ अब क्याम्पसमा चाहिँ अब यो अब चाहिँ यो सोभियो निर्वाचनहरूले गर्दाखेरि अब जित हार आफ्नो ठाउँमा छ, तर नेतृत्व विकास त भयो नि त। अनि दोस्रो भयो त्यही भयो, त्यो लगायत धेरै नै कुराहरू छ।
नेतृत्व विकास भयो। ओके दर्शकबिन, कुरा हाम्रो यति नै थियो। ट्याक्कै अब माहौल पनि एकदम धन्यवाद बिनाजी, उता हेरेर भन्नु, उता हेरेर भन्नु न, धन्यवाद।
हस् हजुरलाई पनि धेरै धेरै, हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ओके दर्शकबिन, यति बेला ठ्याक्कै हामी बहुमुखी क्याम्पसको ठ्याक्कै गेटमा छौँ है। माहौल एकदम शान्त छ, ठ्याक्कै दिउँसोको 2 बजिरहेको छ र त्यसपछिको अपडेट हामी ठ्याक्कै 4 बजे तपाईँको चुनाव ठ्याक्कै सिद्धिन्छ, सकिन्छ 4 बजे। त्यसपछिको अपडेट चाहिँ के हुन्छ फेरि हामी चाहिँ तपाईँलाई चाहिँ फर्दर रिपोर्ट चाहिँ हामी तपाईँलाई चाहिँ दिनेछौँ।
नराम्रो भने।
Thanks for watching.
हस्।